भेटिन्छ कि घोडाचरी। ओहो, बवाल छ नि ठाउँ होइन। ल बेसीदेखि चाहिँ यस्तो बवाल देखिन्छ है गाइसहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ खोलाथरीको गोठहरू है गाइसहरू। सक्क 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 सक्क। साथीहरू, अब हामी चाहिँ सेचुनबाट फर्केको अवस्था छ। अहिले अगाडि सेचुन आइयो, त्यो चाहिँ हाम्रो गोठ हो, त्यो होइन गोठ। गोठदेखि सरर घुमेर यहाँ आइएको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म त्यो हिमाल देखाउनु छ कि मलाई म सहित, किनकि हिमाललाई मात्र देखाएपछि त हिमाललाई मात्र हेर्नुहुन्छ, मलाई देखाएपछि मलाई पनि हेर्नुभयो होइन। ओठहरू पुरै फुटेर यस्तो भएको छ जाडोले गर्दा। आज त 4-5 दिन भयो निस्केको गर्दाखेरि यस्तो बबाल आइरहेछ यार हिमाल। हावाले गर्दाखेरि बोली पनि अब खासै राम्ररी सुन्न दिन्न। त्यहाँ चाहिँ मामा बहिनीहरू छन्। हामी चाहिँ यो निस्केपछि चाहिँ यो निस्केर अनि अझै अर्को त्यो ढुटीमा निस्केपछि सिधा गएर जौले घाँटी, जौले घाँटीबाट फेरि पर के भन्छ यार, ए तल जौले घाँटीदेखि तल खोलाथरी, त्यसपछि फेरि यहाँ उकालो छ। ल गाइसहरू, हाम्रो सिकारी कुकर है, यिनीहरू चाहिँ सिकार खोज्न हिँडेका छन्। ए ढुङ्गा नउचाल्नु झन् आएर टोक्ला, केही नगर्ने हो भने त केही पनि गर्दैनन् के। टक्क देख्न सक्नुहुन्छ हिमाल। हामीले चाहिँ अब डाँडा काटिसक्यौँ। ए जौले घाँटी चाहिँ यहाँ पर हो। अनि यहाँको भ्यू चाहिँ यस्तो बबाल छ, हिजो मैले देखाएन के हो, त्यही भएर चाहिँ आज यसो हेर्नुहोस् भनेर देखाइदिएको है त गाइसहरू। किनकि अब आज पनि लास्टै हावा चलेको छ। हावा चल्दाखेरि खासै बोली सुन्दैन, अब मैले सुन्दा सुनेको भिडियो फेरि नचलेको बेला भिडियो बनाएको, फेरि हावा चलिदिइहाल्यो। हावा चाहिँ चल्न छोड्दैन, त्यही हो। अब यस्तो छ यहाँको भ्यू। अस्ति कति हामी त लगातार आज त 5 दिन भयो हिँडेको हिँडै, पैदल यात्रा गरेको गरे 5 दिन भयो। 5 दिनको पछि आज अब ढोरपाटन गइन्छ। ढोरपाटनदेखि चाहिँ भोलि, अब भोलिभन्दा पनि आजै झरिन्छ कि हेरौँ के हुन्छ। यिनीहरू चाहिँ आजै झर्छन्, म के गर्छु अलिक यस्तो हुन्छ। अब त्यही हो, कागहरू सरर उडिरहेछन्, यस्तो बबाल छ क्या यार, क्या दामी देखिरहेछ। ल साथीहरू, यो चाहिँ खोलाथरीको गोठहरू है गाइसहरू, देख्न सक्नुहुन्छ। खोलाथरीमा चाहिँ गोठहरू छ। यहाँ चाहिँ खोलाको छेउमा भएर होला खोलाथरी भनेको। अब चट्टै यस्तो बबाल छ खोला नै, चट्टै यताउति हल्लिन्छ के हो क्यामेरा यार। यताबाट पनि खोला छ, यताबाट पनि खोला छ, बिचमा गोठ छ, यता पनि गोठ छ, फेरि देख्न सक्नुहुन्छ। पाराहरू सट्ट चर्ने ठाउँ चाहिँ चरन चाहिँ यता हो, कोही यता चर्छ, कोही माथि चर्छ। यता यहाँको गोठमा चाहिँ टक्क खोला चाहिँ यस्तो छ गाइसहरू। यो बर्खा बेला त फेरि खतरा ठुलो हुन्छ नि, खोला चढ्न सकिन्न गाइस। यदि भलखोल गऱ्यो भने यो फुल नै बग्यो भने मान्छे खोला तर्न सक्दैन नि यहाँको। यस्तो बबाल ठुलो हुन्छ खोला। खोला चाहिँ यति बबाल छ यार, सर साइडमा चाहिँ माथि भेडा छ यार, मैले त देखिनँ भेडा। यस्तो बबाल भेडा छ क्या। हिजो घोडा थियो यार, बारीसित भइरहेको थियो यस्तो, नत्र खतरा भिडियो ल्याउँथ्यो यार। आज रहेनछ। त्यहाँ खोलाको छेउमा यस्तो दामी तरिकाले चरिरहेको थियो घोडाहरू। बर्खामा त खोलाको यतादेखि आउँछ। अनि अब ठुलो मेन खोला यही भइहाल्यो। यस्तो दामी। ल साथीहरू, अब हामी चाहिँ खोलाथरीको उकालो यही हो। यो उकालो चढ्ने, अनि यो उकालो चढेर फेरि त्यसपछि त ओह्रालो ओह्रालो सबै ठाउँमा, एक ठाउँमा तेर्सो छ, नत्र सबैमा ओह्रालो। भेडा उहाँ माथि छ, उहाँ छ भेडा। ल साथीहरू, यो के रे, यो बेसी होइन?
फागुने पर्खी है काका।
ल बेसीदेखि चाहिँ यस्तो बवाल देखिन्छ है गाइसहरू, देख्न सक्नुहुन्छ। हिमाल बवाल छ। यो डाँडाले चाहिँ यो हिमाल छेक्दो क्या यार, नत्र खतरा देखिन्थ्यो। अब यस्तो छ। मामा चाहिँ अब लम्बु खच्चर चाहिँ अब दुगरेको दुगरै गर्नु भएको छ। उहाँ जतिको चाहिँ हामी हिँड्नै सकेको छैनौँ। हामी तिनजना चाहिँ बिस्तारै बिस्तारै, मामा ऊ पर पुग्नुहुन्छ, फेरि अड्डिनुहुन्छ, त्यसरी हिँड्नु भएको छ। हामी चाहिँ अब नअड्डिएर हिँड्ने नि सक्दै सक्दैनौँ। यस्तो दामी छ यार ठाउँ। ल गाइस, बवाल छ है।
यो अर्जुन दाइलाई सोध्नु के हो?
यो हिमालको नाम त थाहा छैन के, के हो के।
मैले त्यत्तिकै कि माछापुच्छ्रे भन्दा कम के दाइ त्यसलाई यसलाई भने त्यही माछापुच्छ्रे।
गाह्रो छ गाइसहरू उकालोमा। अब चाहिँ हाम्रो यात्रा सबै ओह्रालो बाटोमा मात्र हुन्छ। यहाँ फागुनेदेखि हावा चलेको चलैछ। राम राम राम, वाह, क्या दामी देखिरहेछ यार। बोल्न पनि सकेको छैन, दरी परान नराख्छु। राम राम। ल गाइस, अब हामी फागुने धुरी निस्किसक्यौँ। फागुनेको धुरी चलेरैछ हुरी, भूपाल भुकी भेटिन्छ कि कुनै चरी, शिरैमा शिर हातैमा होइन मायाको पिजरा उडी जाउन कि मैना। ओ गीतै होइन यार, गीत आउन गाइसहरू, त्यही पनि गीत गाइदिएको फागुने धुरीमा आउँदा। यो अब हामी चाहिँ ओह्रालो झऱ्यो। ओहो बमाल छ नि ठाउँ होइन, तर बोल्न सक्ने ऊ आएको छैन कि यार मेमा इनर्जी। अर्को चोट आउँदा फुल इनर्जी भारी नबोकेर आउनुपर्छ, त्यति बेला चाहिँ इनर्जीका साथमा भिडियो बनाउनु पर्ला। आज चाहिँ लास्टै शरीर थाकेको छ, बोल्न सक्ने क्षमता छैन के, शक्ति ऊर्जा। अब यत्रो हाइटमा आउँदा त हल्का लेट पनि लाग्छ होइन गाइसहरू, त्यही हो, बानी परिरहेको छैन। यस्तो दामी छ नि ठाउँ, आहा, क्या बवाल छ यार। हो बिच ठाउँ छ क्या यार, के भन्नु अब यस्तै दौडिने हो ओह्रालोमा सर्रासर। मामा चाहिँ लास्ट छिटो हिँड्नुहुन्छ, हामी तिनजना चाहिँ हिँड्न सकेको छैनौँ। अब तिनजना पनि हिँड्दैछौँ ओह्रालोमा चाहिँ, भेट्छौँ मामालाई। त्यही हो साथीहरू, अब ढोरपाटनतिर गएपछि देखाउँछु र उ त्यो मारीमा त एकपल्ट तपाईँहरूलाई भ्यू देखाउँछु होइन, हेर्दै गर्नुहोस्। त्यही हो। ल है साथीहरू, अहिले हामी कान्छीमारी आइएको छ। मामा यता हेर्नुहोस् त, के छ त, भोक लाग्यो?
भोक लागेको साटु खाने। बहुत बाटो झरे हो, साटु खाने भोक लाग्यो।
ए साथी, त्यता चाहिँ बहिनी बिस्तानहरू बहिनीहरूले त्यहाँ खाँदैछन्, हामीले चाहिँ अब यता खाने।
नदेखाउ के त्यसै लास्टमा त्यस्तो पिठो खाने बेला भिडियो गर्छ।
किन के को लास? पिठो खाएर के भयो त? यो त अर्ग्यानिक हो त यार हाम्रो। खै पानी खाऊँ मामा,
ल
अर्ग्यानिक खाना खाने बेला त हो भिडियो बनाउनु। त्यो पानी सबै खान्छ। यो बोतल त पत्काइदेऊ न यार, गनाउने।
जा भरे ल्याउ जा।
भयो यो त भयो।
त्यसले म छिटो खाने के।
फ्यामिलीले कस्तो राम्रो फाल्छन् पो त।
लास्टै कचरा गनाउँछ यार। तेल हालेको रहेछ कि होइन? तेलै हो। ल साथीहरू, अब चाहिँ हामी झर्छौँ एकछिनपछि। ल्याइदेऊ मामा त्यही बोतलमा, म ल्याइदिन्छु। म धारोमै गएर खाएर आउनु पऱ्यो यार। त बोतल त यो त कचरा तेल हालेको बोतल रहेछ। ओए अस्ति नै खाएको पनि लाग्दैन यार। सकसाक गरेर खानु के के लाग्छ होइन गाइस? अस्ति हामीले खाएको क्या। त्यो बहिनीले बोतल त यार हामीले पखाले के रहेछ। तेल हालेको बोतल बनाउँछ क्या यार। हेर्नुहोस् त गाइसहरू, अहिले त सफा भयो त यार। त्यहाँ मायाले सम्झिए पुग्छ नि। यस्तो दुःख पाइयो यार। 4-5 दिन लाग्छ यार बुकी जान गाइसहरू। सक्क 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 सक्क। पुरै ओठहरू पनि फुटेको छ। एक यस्तो छ यहाँको भ्यू। ल गाइसहरू, अब धोरपाटनसम्म चाहिँ मलाई दाइले आउँछु भन्ने कुरा गरेका छन्, आउँछन् कि आउन्नन् हेरौँ के हुन्छ। आयो भने चाहिँ आजै झर्नु पर्ला, नत्र भने भोलितिर झर्नु पर्ला यार। म त लास्ट थाकेको छु। ल गाइस, हामी चाहिँ अब घर जान लागेको होइन। दाइ अब आइसक्यो मलाई लिन। टक्क आउ त केही बोल्दै यार, उता फर्किउता एकपल्ट। कुम्लो।
सागसब्जी छ यसमा। अर्ग्यानिक चिजहरू खानुपर्छ। बुकी पाटनमा फलेको चाहिँ अर्ग्यानिक चिजहरू चाहिँ हामीले झोलामा प्याक गरेर भाइले लिएर आएको रहेछ। मैले चाहिँ पौलोबाट भाइले लिन आएको थिएँ। अब भाइ राइडर, म चाहिँ पछाडि। अब लौरो चाहिँ
ओए नगर।
लौरो चाहिँ बवाल छ साथी हो। लौरो चाहिँ टेक्नै परेको छ, लौरो नलैक नहुने भन्ने कुरा भएको छ।
लौरो त म हिजो कति भलक बनाएको छु क्या यसको। यो फुल म भर्ने हो।
लौरो चाहिँ फुल काट्ने को हो?
फुल भर्ने म होइन, मेरो भाइले हो।
यो नि बवाल छ यार।
यो स्याम्पल देख्छ, म अब गएर भर्ने हो। त्यही हो गाइसहरू, अब हामी चाहिँ नदी मेरो घर जान्छौँ। मेरो घर अलिकति सामान छ, त्यो सामान लगेर त्यसपछि हामी डाइरेक्ट बबाङ गएपछि भेट हुन्छौँ। सायद भेट नहुन पनि सक्छौँ होइन, भलक नआउन पनि सक्छ। यदि नआएपछि हाम्रो भलक चाहिँ यहीँ इन हुन्छ। त्यही हो।
लौरो देखिरह
अब अरू त केही भन्छौ तिमीले? केही भन्दैन भने ल ल ल गाइस, हामी गयो।
नभए अब जाऊँ।
अब नबी भलक बन्दैन गाइस होइन। अब मेरो घर गएर केही सामान छ त्यो लगेर हामी उतैदेखि स्वात्त जान्छौँ। त्यही हो, किप सपोर्टिङ, माया गर्नु होला। अब त्यही हो, बाई बाई।